Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Summer Products.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। देश ठुलो होस् वा सानो, देश धनी होस् वा गरिब, राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकता ठुलो वा सानो, धनी वा गरिब हुँदैन। देश हाम्रो मुटु हो, राष्ट्रियता मनोविज्ञान। हामी एक इन्च भूमि कसैले अतिक्रमण गरेको देख्न सक्दैनौँ। हामी निरन्तर आवाज उठाइरहन्छौँ, खबरदार, हाम्रो मुटुमाथि तिम्रा बुट बज्रिन पाउँदैनन्। आम देशभक्त नागरिकले बोल्ने आवाज हो यो। यही आवाजमा हाम्रो ऐक्यबद्धता सधैँभर रहिरहनेछ। तर छिमेकी राष्ट्रले हाम्रो स्वाधीनता, अखण्डता र सार्वभौमिकतामा धावा बोल्दैछन्। भूगोलमा सानो भएको आडमा नेपाली सीमा 72 ठाउँमा मिचिएको छ। सीमाविदहरू तर्क र प्रमाणसहित सीमा मिचिएको कुरा प्रष्ट उठाउँछन्। सरकारलाई आफ्नो सीमा सुरक्षा गर्न चिन्ता छैन। सीमा मिचिँदा पनि सत्तामा बसेकाहरू मौन बस्छन्। लाग्छ उनीहरूलाई मातृभूमिको कुनै माया छैन। सत्ताको स्वादबाट केही समय बाहिरिएका प्रतिपक्षीहरू सीमा मिचिएको प्रष्ट प्रमाण हुँदा पनि बोल्न सक्दैनन्, किनकि उनीहरूलाई पनि तिनै छिमेकीको आशीर्वाद प्राप्त गर्नु छ सम्भावित सत्तारोहणका लागि। दर्शकवृन्द, आज पनि प्रसङ्ग दुखेको राष्ट्रियताकै सन्दर्भ लिपुलेखकै कार्यक्रम बिग न्युजमा। देशभित्रको आन्तरिक राष्ट्रियता कमजोर हुँदा बाह्य शक्तिले हस्तक्षेप गर्छन् भन्ने प्रमाण इतिहासदेखि वर्तमानसम्म छ्यालब्याल्ती पाइन्छ। हाम्रा वीर पुर्खाहरूले देशको सिमाना पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिर विस्तार गरे। टुक्रिएको नेपाल एकीकृत भयो र विस्तारित विशाल नेपालमा पूर्वमा टिस्टासम्म पुग्यो, पश्चिममा काँगडासम्म पुग्यो। नेपाली वीरता, साहस र शौर्यका गाथा विश्वको युद्ध इतिहासमा लेखियो। तर एकीकृत नेपाललाई अघि बढाउने साहस र तागत काठमाडौँमा बसेर शासन गर्नेहरूसँग कहिल्यै भएन। न त ऊ बेला भयो, न त अहिले छ। त्यसैले त शत्रु पक्ष अंग्रेजले नेपालमाथि अपमानजनक सुगौली सन्धि गर्न बाध्य बनायो नेपाललाई। त्यति बेला सुगौली सन्धिले विशाल भूभाग गुमाउन विवश भयो नेपाल। अंग्रेजको गुलामी गर्दै भारतीय स्वतन्त्रता सेनानीहरूमाथि दमन गर्दा बहादुरी देखाए बापत अंग्रेजले नयाँ मुलुकको रूपमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपाललाई दिएर थोरै राहतसम्म दिलायो। तर अंग्रेजबाट स्वाधीन भएको भारतले वैदेशिक नीतिमा अंग्रेजकै विस्तारवादी नीति अख्तियार गरिरह्यो। यसैले त नयाँ दिल्लीको मनोविज्ञान छिमेकीमाथि सधैँभर हस्तक्षेपकारी नै रह्यो।
इतिहास साक्षी छ, कुनै बेला हाम्रो सिमाना पूर्व टिस्टादेखि पश्चिम काँकडासम्म थियो। तर अहिले पूर्वमा मेची र पश्चिममा महाकालीमा हाम्रो सीमा खुम्चिएको छ। सुगौली सन्धिमा हामीले धेरै गुमायौं र अझै पनि भारत र चीन हाम्रो सिमाना खुम्च्याउन लागि परेका छन्। उत्तरी चीनसँग नेपालको सीमा समस्या धेरै छैन, एका ठाउँमा सीमा समस्या बाँकी रहेको सीमाविदहरू बताउँछन्। तर तीनतिर घेरेको भारतले भने नेपालका धेरै ठाउँमा सीमा मिचेको छ। यस कारणले त भारतसँग स्थायी सीमा सम्झौता हुन सकेको छैन। भारतीयहरू स्वयं बताउँछन्, नेपाल र भारत सीमा क्षेत्र कालापानी र सुस्तामा नेपालसँग सीमा समस्या छ। समस्या समाधानका लागि पहल होइन, बरु झन ठुलो समस्या निम्त्याइँदैछ। हाम्रो सरकार भनी चुप छ। सीमा मिचिँदा पनि ठाडो शिर बनाएर सरकार कुरा गर्न सक्दैन छिमेकीसँग।
हाम्रै छातीमाथि विदेशी सेनाले आएर परेड खेल्दैछ, तर सरकार मूक दर्शक भएर हेर्छ। राजनीतिक संक्रमण लम्बिदो छ। राजनीतिक दलहरूबीच चरम अविश्वास छ। दलहरू घर झगडा मिलाउन छिमेकको सल्लाहलाई हुबहु मान्छन्, तर आफ्नै घरको कुरा सुन्दैनन्। नेताहरूको कमजोरीमा छिमेकीले खेल्छन् र बिस्तारै राष्ट्रियतामाथि धावा बोल्दैछन्। संक्रमणकालको फाइदा उठाउँदै फेरि एकपटक लिपुलेखमाथि गिद्धे नजर लगाएका छन्। भारतलाई कश्मीरमा पाकिस्तानी सेनाको उपस्थितिले जति चोट पुग्छ, हामीलाई लिपुलेख, कालापानी, सुस्ता, पशुपतिनगर र कोइलाबासमा भारत वा छिमेकीको नजर लगाउँदा त्यत्तिकै पीडा हुन्छ। र अहिले लिपुलेखलाई कब्जा गरिँदा सच्चा राष्ट्रवादी नेपालीको मन कुडिएको छ, रगत उम्लिएको छ। वीर गोर्खालीको उपाधि पाएका नेपालीहरूको भूमि कसैले कब्जा गर्न खोज्दैछ, तर हामी देखेर पनि निरीह झैँ भएका छौँ। कसैको उपनिवेश जस्तो भएर बस्नु परेको छ। तैपनि आफ्नो माटोको मायाले हाम्रो दर्शकलाई लिपुलेखको यथार्थता बताउनकै लागि हामी लिपु भन्ज्याङसम्म पुग्यौँ ठुलै आँट लिएर, त्यो पनि आफ्नै बाटो भएर, आफ्नै माटो भएर। झन्डै 70 घण्टाको पैदल यात्रा गर्दै लिपुलेख पुग्दा भारतीय पक्षबाट हामीमाथि मनोवैज्ञानिक हमला पटक पटक भयो। आकाशमा भारतीय सैनिकका हेलिकप्टर उड्थे। भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरूले हाम्रो टोलीमाथि महाकाली पारीबाट बन्दुक तेर्स्याउँथे। हाम्रो मनोविज्ञान कमजोर बनाउन उनीहरूले धेरै प्रयत्न गरे। यात्राका क्रममा लाग्थ्यो हामी जीवनको अन्तिमतिर पुग्दैछौँ। लिपुलेख जानबाट रोक्न भारतीय पक्षले महाकाली नदीमाथि कैयौं तुइनहरू काटिदियो। सीमाका नेपालीमाथि भारतीय सुरक्षा बलका जवानहरूले यातना दिँदै घर फर्काउने काम गर्यो।
जनसमस्या के भएको छ भन्दाखेरि यो लिपुलेखको कुरो उठ्यो नेपालमा। विभिन्न विद्यार्थी सङ्गठनहरूले चाहिँ अब नेपालको विषयमा, यो लिपुलेखको विषयमा कुरा गरिरहेछन्। यति बेला अब महाकालीमा कोही पनि तुइन छैन, सबै तुइनहरू काटिसके, त्यहाँबाट आउने सरसामानहरू सबै बन्द गरिसके, नेपालीहरूलाई चाहिँ भारतको बाटै प्रयोग गर्न दिन्नन्। त्यही भएर चाहिँ अब यसमा चाहिँ अलि सरकारले पहल गरिदिएपछि दार्चुलावासीको जीवन अलि सहज हुन्छ जस्तो लाग्छ।
भारत र चीनबीचको लिपुलेख सम्झौतापछि दार्चुलावासी नेपालीलाई मानसिक पीडा दिँदै आएको छ। हाम्रो भूमिमा रहेको यार्सा पाटनमा आएर समेत नेपालीलाई धम्क्याउन थालेको छ।
भारतको मान्छे पनि यो ठाउँमा हाम्रो आफी हिमालयमा आएर आफी हाम्रो भनेर गभ्रेको मान्छे पनि हामीलाई धम्काउँदा हामीलाई त्यो टिप्न दिँदैन। त्यो पारी गर्भेबाट मान्छे आएर त्यो हाम्रो हिमालय आफीमा केरा टिपेर जान्छ। त्यो पनि हामीलाई आवश्यकतै छ। हाम्रो नेपालीले टिप्न नपाउने होइन, इन्डियन मान्छेले आएर टिप्न पाउँछ, त्यो कुरा हो हजुरको। चाकु देखाउने अनेकौँ कुरा गरिराख्ने होइन, नेपालीलाई हाम्रो हो भन्ने नेपालमा आएर त्यस्तो कुरा गरिरहेको छ हजुर।
लिपुलेख जाने क्रममा भारतले हाम्रो टोलीलाई बीच बाटोबाटै फर्काउने कोसिस पटक पटक गर्यो। 4 दिनको पैदल यात्रापछि हामी ब्यास गाविस पुग्यौँ। मध्यरातमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अखिल क्रान्तिकारीका प्रतिनिधिहरूसँग वार्ताको प्रस्ताव गरे। उनीहरूको नियत हामी र अखिल क्रान्तिकारीको टोलीलाई बीच बाटोबाटै फर्काउने प्रश्नै देखिन्थ्यो। तर अखिल क्रान्तिकारीले एसएसबीको प्रस्तावलाई अस्वीकार गर्यो। ब्यास गाविसबाट केही अगाडि बढेपछि एउटा प्रहरी चौकी छ, तर त्यहाँ बस्ने प्रहरी फकत राज्यको सामान्य उपस्थितिका लागि संकेत मात्र हुन्। उनीहरूको निरीहताले बताउँछ हाम्रो दार्चुला पारीको छिमेकी पेलाइबाट पल पल तडपिरहेको छ। हाम्रो लिपुलेख, हाम्रो कालापानी विदेशी बुटले थिचिँदा थलिएको छ। हरेक चुनौतीलाई सामना गर्दै हामी भने लिपुलेखको 1 नम्बर पिल्लर पुगेर फर्किएका छौँ। झन्डै 5 दिनको हिँडाइपछि दार्चुला सदरमुकामबाट हामी यो तिङ्कर पुगेका छौँ र यो पछाडि जो परिदृश्यमा तपाईँले देखिराख्नु भएको छ नेपाल प्रहरीको अस्थायी प्रहरी चौकी हो र यहाँ खास गरी चिसो मौसममा अत्यन्त हिउँ पर्छ, निकै जाडो हो र हिमाली क्षेत्र हो। खास गरी झन्डै हामी 5000 मिटर उचाइमा छौँ यति बेला र खास गरी प्रहरीहरू पनि निकै दुःख र कष्टका साथ यहाँ बसिरहेका छन् भने यहाँ खाद्यान्न ल्याउन पनि चिनको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ भने यहाँका स्थानीयले चाहिँ फापर, जौँ र कोदो खाएर दिनचर्या बिताउनु परिरहेको अवस्था छ। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, दार्चुला।
हाम्रो अर्को कुनै उद्देश्य थिएन। हाम्रो छिमेकीसँग हामीले पौठेजोरी खेल्नु पनि छैन। हामी न त प्रत्यक्ष युद्ध लड्न सक्छौँ, न त छिमेकीसित आम्ने सामने कुरा राख्ने स्थानमा नै छौँ। हामी त यथार्थको खोजीमा निस्केका यात्री हौँ। हामीले हाम्रा दर्शकलाई सत्य सूचना दिनु छ। सत्यताको खोजीमा निस्किएका यात्रीले सही सूचना दिनै पर्छ। हाम्रो प्रयत्न यति मात्रै हो। आम्ने सामने कूटनीतिक वार्ता गर्ने हैसियतमा रहेकाले आफ्नो हैसियत कहिल्यै सम्झिएनन्।
हाम्रो आपत्ति यसैमा छ। किन हाम्रा शासकहरू यति धेरै निरीह छन्, आफ्ना कूटनीतिक माध्यमबाट कुरा राख्न सक्दैनन्? लिपुलेख हाम्रो हो, प्रमाणहरूले यही बोल्छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेपालको आत्मा रुवाउँदै भारत र चीनले लिपुलेखबाट व्यापार गर्ने सम्झौता गरेपछि फेरि एकपटक नेपालमा जनस्तरमा तरङ्ग पैदा भएको हो। सरकार त बोल्न सक्ने कुरै भएन, तर प्रमाणहरू प्रष्ट बोल्छन्, लिपुलेख नेपालको भूमि हो। लिपुलेखमाथि भारतले बलपूर्वक अतिक्रमण गरेकै हो। नेपालसँग प्रष्ट अभिलेखहरू छन्। आफ्नो भूमिमा कैयौं वर्षदेखि बस्दै आएका नेपाली नागरिकलाई जबरजस्त भारतीय बनाएको छ भारतले।
सामरिक र व्यापारिक स्वार्थ मिलेपछि चीनले लिपुलेख भारतको भूमि भएको जनाउदियो भारत चीनबीचको 41 बुँदे सम्झौता मार्फत। तर चीनले लिपुलेख भूमि विवादित त्रिदेशीय भूमि हो भन्ने ख्याल गरेन। भारतले त वर्षौंदेखि गुन्जी, गर्ब्याङ, नाबी लगायतका नेपाली भूमि जालझेल गर्दै आफ्नो कब्जामा पारिसकेको छ। कब्जा गरेका सबै गाउँ नेपालका हुन् भन्ने तथ्य छ। कुटी गाउँका जसमल बुढा र गान्जी गाउँका हर्के बुढाले नेपालको मालपोत कार्यालयमा तिरेको रसिद र लाल पूर्जा छ। तर कुटी अहिले भारतीय भूमिमा छ। नेपालमा भएको बकाइदा प्रमाण छ, तर सरकार केही गर्न सक्दैन। ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाल सरकारको कमजोरीका कारण भारतले नेपाललाई हेपेको बताउँछन्।
मेरो पनि भन्न सक्ने अनि अरूसँग भएको चिजलाई दाबी पनि गर्न सक्ने, मेरो घरलाई मेरो नभन्ने, मेरो बगैँचा बारीलाई मेरो नभन्ने, त्यहाँ भएको फुललाई मेरो भन्न सक्ने, त्यहाँ भएको अन्नपातलाई मेरो भन्न नसक्ने, यस्तो किसिमको लाचारीमा हामी बाँच्नु परेको छ। यो लाचारीको खाडलबाट
सन् 1840मा भारतले जनगणना गर्दा लिम्पियाधुरा पूर्वका कुटी, गर्ब्याङ, नाबी र गुन्जी गाउँको गणना गरेन नेपालको भूमि भन्दै। आम निर्वाचन 2015मा त्यहाँका स्थानीयले चुनावमा मतदान गरेका थिए। 2018को जनगणनामा ती सबै गाउँका नेपाल सरकारले जनगणना गरेको थियो। त्यो अभिलेख नेपालसँग छ। पछि राष्ट्रिय पञ्चायतको निर्वाचनमा पनि त्यहाँका स्थानीयहरू मतदानमा सहभागी भएका थिए। सीमाविद बुद्धिनारायण श्रेष्ठ कुटी, गर्ब्याङ, नाबी, गुन्जी र लिपुलेख नेपालकै भएको प्रशस्त प्रमाण भएको बताउँछन्।
अर्को कुरा यहाँ लेखिएको छ, लिपुलेख नेपालको हो, हाम्रो नेपालकै हो। म छाती ठोकेर भन्छु है, के कारणले नेपालको हो प्रमाण दिनुहोस्, के छ प्रमाण भनेर कसैले सोध्यो भने सुगौली सन्धि ताकाका नक्साहरूले त्यो लिपुलेख पूर्ण रूपमा नेपालको सम्प्रभुता जनाएको थियो त्यो नक्साले। उदाहरणको लागि लिनुहोस्, 1827को नक्सा, 1856को नक्सामा लिम्पियाधुरा, लिपुलेख मात्रै होइन, लिपुलेखबाट 10 किलोमिटर पश्चिम कालापानीको भारतीय क्याम्प, लिपुलेखबाट 53 किलोमिटर पश्चिम लिम्पियाधुरा चाहिँ त्रिदेशीय बिन्दु हुनुपर्छ भनेर नक्साले अङ्कन गरेको छ। किनभनेदेखि त्यो लिम्पियाधुराबाट निक्लेको नदीलाई त्यो बेलामा काली भनेर केएली काली भनेर लेखेको छ।
लिपुलेखमा भारत र चीनले हाम्रो स्वाभिमानमाथि बलात्कार गरेका छन्। कश्मीरको कारगिलमा घुसपैठियाहरूले कब्जा गर्दा भारतीयहरूलाई जति दुखेको थियो, लिपुलेख कब्जा गर्न खोज्दा नेपालीहरूको मन त्यत्तिकै दुखेको छ। तर 53 वर्ष अघिदेखि हाम्रो आफ्नै भूमिमा विदेशी सेनाको बुट बजिँदा किन सरकारमा बसेकाहरूको विवेक र स्वाभिमान जाग्दैन?
भारत आज पाकिस्तानसँग सीमा लडाईँमा छ, भारत आज बङ्गलादेशसँग सीमा लडाईँमा छ, भारत आज बर्मासँग सीमा लडाईँमा छ, भारत आज श्रीलङ्का र भुटानको सीमा विवादमा छ। हाम्रो भूमि मिचिएको छ, त्यसकारण हामीसँग पनि सीमा विवादमा भारत छ। असल नियतले हुन्थ्यो भने नेपालसँग केही गडबड भए पनि नमिले पनि अरू 6वटा मुलुकसँग सीमा विवाद किन भयो? हामी प्रश्न बुझ्न सक्छौँ। भारत छिमेकीहरूलाई हेप्छ, भारत छिमेकीहरूलाई हेप्छ, खिच्न खोज्छ र आफ्नो हैकम लागू गर्न खोज्छ। समस्या त्यही छ।
लिम्पियाधुरालाई महाकाली नदीको मुहान र महाकालीलाई नेपाल र भारतको सीमा मान्नासाथ लिपुलेख, भन्ज्याङ र कालापानी स्वतः नेपालको हो भनेर प्रस्टिन्छ। Preliminary sketch of Nepal and the countries advertising to the south west and east शीर्षकमा सन् 1856 अप्रिल 24मा भारत सरकारले प्रकाशित गरेको नक्सामा पनि लिम्पियाधुरालाई नै महाकाली नदीको उद्गम स्थल भनेर प्रष्टै लेखिएको छ। यति धेरै प्रमाण छ, तर हामी मौन बस्छौँ, चुप बस्छौँ। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथमा एबीसी रिपोर्टर राजेन्द्र अवस्थी र केशवराज जोशी, लिपुलेख, दार्चुला।
इतिहासको कुनै कालखण्डमा हाम्रा पुर्खाले पौरख गरे, आफ्नो कामले अजम्बरी भए। त्यसपछिका सन्ततिले अघिल्लो पुस्ताको गौरव थाम्न सकेन। तर अब फेरि जाग्ने बेला आएको छ। आफ्नो देशको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको संरक्षण गर्नु देशको अस्तित्व र हितका लागि आवश्यक पर्दा जुनसुकै मूल्य चुकाउन तयार हुनुपर्छ। लिपुलेकलाई भारतले विवादित बनायो, कब्जा गर्यो र बिस्तारै नेपाली भूमिमाथि कब्जा गर्दैछ। नेपाल भारत सीमा महाकाली नदीको इतिहास र विवादबारे थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। महाकाली नदीको मुहानका सन्दर्भमा तीन फरक फरक मत छन्। पहिलो, ऐतिहासिक नक्सा, इतिहासविद, सीमाविद र अनुसन्धानकर्ताका अनुसार महाकालीको मुहान लिम्पियाधुरा नै हो। दोस्रो, महाकालीको मुहान लिपुलेक हो वा लिम्पियाधुरा नेपाल सरकार अलमलमा छ। तेस्रो, भारतले कालापानी भन्दा दक्षिणतर्फ कालीको मन्दिर बनाएको छ। मन्दिर नजिकै खाल्टो छ। खाल्टोमा सानो खोलाबाट पानी प्रवाह गरी त्यसैलाई काली नदी भन्न खोज्दैछ नियतवश। र लिपुलेकको विवाद पनि यसैको सेरैफेरोमा रहेको छ।
महाकाली नदीको मुहानका सन्दर्भमा तीन फरक फरक मत छन्। पहिलो, ऐतिहासिक नक्सा, इतिहासविद, सीमाविद र अनुसन्धानकर्ताहरूका अनुसार महाकालीको मुहान लिम्पियाधुरा नै हो भन्ने मत छ। दोस्रो, महाकालीको मुहान लिपुलेक हो वा लिम्पियाधुरा नेपाल सरकार अलमलमा छ। तेस्रो, भारतले कालापानी भन्दा दक्षिणतर्फ कालीको मन्दिर बनाएको छ। मन्दिर नजिकै खाल्टो छ। खाल्टोमा सानो खोलाबाट पानी प्रवाह गरी त्यसैलाई काली नदी भन्न खोज्दैछ नियतवश। सन् 1962मा भारत र चीनबीच युद्ध भयो। कालापानी क्षेत्रमा भारतीय सेनाले सैनिक क्याम्पहरू खडा गरे। सैनिक क्याम्प खडा सुरु भएसँगै लिम्पियाधुरा कालापानीमा अतिक्रमण सुरु भयो भारतीय पक्षबाट। तर कालापानीमा सन् 1959देखि नै भारतीय प्रहरी क्याम्प रहेको तत्कालीन दार्चुलाका जनप्रतिनिधि बहादुर सिंह एतपालको तर्क छ। पछि सुगौली सन्धिले स्थापित गरेको काली नदीलाई कुटियाङदीको नामाकरण गर्दै लिम्पियाधुरा कालापानीलाई भारतमा देखाई अतिक्रमण गर्यो भारतले सन् 1979मा। जालझेल गरेर सन् 1979मा यो क्षेत्रलाई भारततर्फ गाभिन खोजिए पनि विक्रम सम्वत 2018 सालमा वरिष्ठ पत्रकार भैरव रिसालले जनगणना अधिकृतको हैसियतमा कुटी, नाभी र गुन्जी गाउँको गणना गरेका थिए। विक्रम सम्वत 2036देखि 38 सालसम्म दार्चुलाका प्रमुख जिल्ला अधिकृत भएर काम गरेका पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेलले नेपाल सरकारलाई लिम्पियाधुरा कालापानी क्षेत्र भारतीय सैनिकहरूले कब्जा गरेको रिपोर्टिङ गरेका थिए तत्कालीन सरकारलाई। विक्रम सम्वत 2045 सालमा नक्सा बनाउन लिम्पियाधुरा पुगेका नेपाली अमिनहरूलाई भारतीय सेनाले नक्सा बनाउन दिएन। त्यसपछि सरकारले कर्णध्वज अधिकारीको संयोजकत्वमा सीमा अनुगमन कार्यदल गठन गर्यो, तर कार्यदलको काम बैठक बस्ने भन्दा बढी केही भएन। 2054 साल वैशाखमा महाकालीको उद्गमथलो टुङ्गो लगाउन सरकारले महातका मन्त्रालयलाई निर्देशन दियो, तर औपचारिक रूपमा 2019 सालमा नेपाल चीन सीमाङ्कन गर्ने बेला नेपाली सेनाका कर्णेल शम्भु शमशेर राणाले कालापानी पुग्दा भारतीय प्रहरी त्यहाँ रहेको थाहा पाएका थिए। 2019 सालमै परराष्ट्र मन्त्री ऋषिकेश शाहले कालापानीमा भारतीय प्रहरी तैनात रहेको राजा महेन्द्रलाई जानकारी गराए। 2049 साल पुस 21 गते मदन भण्डारी, निर्मल लामा, चित्रबहादुर केसी, विष्णु बहादुर मानन्दर, नारायणमान बिजुक्से, माधव नेपाल लगायतका नेताहरूबाट टनकपुर सन्धि सच्याउनु पर्ने र कालापानीबाट भारतीय सेना हट्नुपर्ने माग गर्दै कञ्चनपुरमा हजारौंको जुलुससहित आमसभा गरेका थिए। 2049 सालमै पम्फा भूषाल, कृष्णबहादुर महरा, चित्रबहादुर केसी लगायतका नेताहरूको उपस्थितिमा हजारौं जनताबाट कञ्चनपुरको ब्रह्मदेव बजारमा विरोध सभा भएको थियो। 2053 सालमा नेकपा एमालेका नेता प्रेमसिंह धामीले महाकालीको मुहान लिम्पियाधुरा नै भएको दावी गर्दै दार्चुला जिल्ला मालपोत कार्यालयको प्रमाण संसदमा पेश गरे पनि त्यसप्रति सरकारले उदासीनता देखायो। माओवादीले कालापानीमा सेना हट्नुपर्ने माग जनयुद्धभरि गर्यो, तर शान्ति प्रक्रियामा आएपछि उसले बिर्सियो। 2055 साल जेठ 22 गते अनेरा सोभिका 60 जना विद्यार्थी र 8 जना पत्रकारहरूले काठमाडौँबाट कालापानी मार्च गरे, तर भारतीय सेनाले कालापानी भन्दा 600 मिटर दक्षिणदेखि नै काँडेताले घेरेर विद्यार्थीहरूलाई कालापानीमा टेक्न नै दिएन। 2055 जेठ 25 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले 3 दशकदेखि भारतीय सेनाले कालापानीमा कब्जा गरिरहेको र त्यो नेपालको भएको अडान प्रस्तुत गर्दै त्यहाँबाट भारतीय सेना हट्नुपर्ने बताएका थिए।
2055 जेठ 27 गते नै भारतीय राजदूत केबी राजनले कालापानी भारतकै भूभाग भनेर आफूले कहिले नभनेको प्रष्टीकरण दिए र नेपालले प्रमाण पेश गरेको खण्डमा भारतले कालापानीको भूभाग तुरन्त खाली गर्ने बताए। नेपालका लागि तत्कालीन चिनिया राजदूत गेगङ जुबाङले 2056 भदौ 17मा राजधानीमा आयोजित एउटा अन्तर्क्रिया कार्यक्रममा भारत र चीनबीच सीमाङ्कन नभइसकेको, नेपाल भारत चीनबीच त्रिदेशीय सीमाबारे तीनवटै देशबीच छलफल हुनुपर्ने बताएका थिए। यसरी विरोधको श्रृङ्खला चल्दै गर्दा वैद्य नेतृत्वको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले 2072 साउन 27 गते दार्चुलाको खलङ्गाबाट लिपुलेखको विषयलाई लिएर मार्च पास गर्यो एबीसी टेलिभिजनको पत्रकार टोलीसहित। अखिल क्रान्तिकारीको टोली नै सबैभन्दा टाढासम्म पुग्ने पहिलो टोली बन्यो। लिपु भन्ज्याङ पुगेपछि अखिल क्रान्तिकारीका प्रतिनिधिहरूले यसो भने,
भारत र चीनको बीचमा भएको सम्झौता, जेठ 1 गते भएको सम्झौता, जुन यो लिपुलेख यही मैदानमा भारत र चीन मिलेर हाम्रो मैदानमा हाम्रो भूमिमा सडक बनाउने जुन घोषणा गरेका छन्, त्यसको विरुद्ध ललकार्न, त्यसका विरुद्ध धावा बोल्न हामी उनीहरूकै जसले सम्झौता गरेका छन् त्यही ठाउँमा आएर उनको सिमानामा आएर हामी चुनौती पेश गर्न चाहन्छौँ। र हामी के भन्न चाहन्छौँ भने लिपुलेख नेपालीको हो, नेपाली जनताको हो, नेपाल राष्ट्रको हो र नेपाल राष्ट्रका शासकहरूले कुनै पनि किसिमको कूटनैतिक र अन्य प्रकारका पहलहरू गरेका छैनन्।
लिपुलेख गएपछि मलाई यो अनुभव भयो कि मधेसमा बसेर पनि पहाडको माया मुटुमा बोकेर लिपुलेखलाई रक्षा गर्न वा सुरक्षा दिन हामी यहाँसम्म आइयो।
अब के लाग्छ, अब फेरि फेरि पनि अब यस्ता राष्ट्रियताका अभियानमा यहाँहरू सहभागी हुनुहुन्छ कि जनताहरूलाई लैजाने मेसेज के हो यहाँले?
अब जुन जुन समयमा देशको लागि केही यस्तो विडम्बना आउँछ त्यो त्यो समयमा हामी उठेर देशको लागि लड्नेछौँ।
नेपाल र नेपालीलाई भारतले दिएको चोट त पुरानै हो, तर पछिल्लो कदममा चीनले समेत लाल मोहर लगाइदिएपछि नेपालीहरूले चीनलाई हेर्ने दृष्टिकोणमा समेत परिवर्तन हुन थालेको छ। मौका पर्दा चीन पनि कमी छैन भन्ने सन्देश दिएको छ चीनले। नेपाल र चीनको मित्रतालाई व्यापार र बजारले पछार्न सक्दैन। दुवैको मित्रता साक्षीको रूपमा विश्वको सर्वोच्च शिखर सगरमाथा सतीसाल बनेर उभिएको छ र कहिले शत्रु त कहिले मित्र राष्ट्रको रूपमा रहेको भारत चीनबीचको मित्रता शेयर बजारको सूचाङ्क जस्तो हो, जसमा उतार चढाव आइरहन्छ। अझ भन्ने हो भने भारत चीनबीचको मित्रताको जग बजार हो जसको मूल्य हुन्छ, तर नेपाल र चीनबीचको मित्रता विशुद्ध भावनात्मक हो। विगतमा चिनिया कम्युनिस्ट पार्टी अध्यक्ष माओ सेतुङसहित चीनका पूर्व प्रधानमन्त्री चाउ एन लाईले नेपालप्रति दर्शाएको मित्रता र सगरमाथा विवाद समाधानमा ठूलो हृदयसहित चीनले प्रदर्शन गरेको व्यवहार र लगाएको गुण नेपाली जनता कहिले भुल्न सक्दैनन्। तर चीनले अहिले गरिरहेको व्यवस्था नसच्याए विगतमा चीनले लगाएको गुण समेत नेपाली जनताले बिर्सन बाध्य हुनेछन्। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथमा एबीसी रिपोर्टर राजेन्द्र अवस्थी र केशवराज जोशी, लिपुलेख, दार्चुला।
सबै तथ्य प्रमाणहरू बोल्छन् लिपुलेख हाम्रो हो, लिपुलेख नेपालको हो। तथ्य प्रमाणहरूले प्रष्ट पार्छन् लिपुलेख इस्युका बारेमा नेपालले छिमेकीसँग प्रष्टसँग टेबल वार्ता गर्न सक्छ। तर यस्तो किन भइरहेको छैन? नेपाल किन भारतसँग लिपुलेखका विषयमा कुरा राख्न सक्दैन? किन सत्तामा बस्नेहरू लिपुलेखबारे मौन व्रत बस्दैछन्? दुःखपूर्ण अवस्था यही छ। हाम्रो आन्तरिक राष्ट्रियता कमजोर छ। हामी आफैभित्र लडाभाँती गर्दैछौँ। हाम्रो प्रष्ट विदेश नीति छैन, बलियो कूटनीति छैन। यसैको मौका छिमेकीले उठाइरहेको छ। अपरेसन आज सकिन्छ। लिपुलेख विशेष भने जारी नै छ। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Summer Products.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।